सरकारले चैत १ गतेबाट माछा–मासु आयातमा क्वारेन्टाइन प्रमाण–पत्र अनिवार्य गरेपछि ९९% आयातकर्ताले मापदण्ड पूरा गरेर माछा आयात गर्न सकेका छैनन्। अधिकांश माछा भारतबाट आयात हुने तर त्यहाँका सबै प्रदेशमा क्वारेन्टाइन प्रणाली लागू नभएका कारण आयातकर्ताले प्रक्रिया पुर्याएर ल्याउन नसक्दा नेपाली बजार प्रभावित भएको हो। अहिले काकडभिट्टा नाकाबाट मात्रै क्वारेन्टाइन पूरा गरेर माछा–मासु आयात भइरहेको छ। भारतबाट माछा भित्र्याउँदा 13 दिनसम्म लाग्ने अवधिमा बिग्रने र ताजा राख्न रासायनिक पदार्थ प्रयोगको क्रम बढेपछि सरकारले जनस्वास्थ्यको कारण देखाउँदै क्वारेन्टाइनमा कडाई गरेको हो, जसको असर नेपाली बजारमा परेको छ।
यति ठुलो इन्डिया देश छ, यहाँ पुरा जम्मा 6 ठाउँमा क्वारेन्टाइन छ पुरै अल इन्डियामा। अब क्वारेन्टाइन भने जम्मा 6 ठाउँमा छ। हाम्रो अब माछा आउँछ कहाँ? इन्डियाबाट, आन्ध्राबाट, कलकत्ताबाट, मुम्बईबाट आउँछ। यो त ट्रान्सपोर्ट भएर आउँछ। उहाँहरू त हामीले त पठाएको त क्वारेन्टाइन पठाएर पठाउँछ। उहाँहरूको भनाइ के छ भने अब मेरो नेपालमा भन्सार छिर्ने बित्तिकै हामीलाई यो क्वारेन्टाइन चाहियो।
अवैध भित्राइएको माछा साबिक भन्दा दोब्बर मूल्य अर्थात् प्रति केजी 450 रुपियाँ बिक्री भइरहेको छ। पशु सेवा विभागको दाबी अनुसार आन्तरिक उत्पादन हुँदाहुँदै व्यापारीले मूल्य बढाउने उद्देश्यले माछाको कृत्रिम अभाव सिर्जना गरेका हुन्। उपभोक्ता भने आयात कडाई हुनु स्वाभाविक भए पनि सरकारले मूल्य नियन्त्रण पनि गर्नुपर्नेमा जोड दिन्छन्।
धेरै त होइन, 90% भन्दा माथि चाहिँ नि असुरक्षित छ जस्तो लाग्छ। किनभने टाढादेखि आउने, हेर्नुहोस् न, आँखाहरू दबिसकेका हो, झिँगाहरू भन्किने। अब यस्तो क्वालिटीको माछाहरू धन्न यो नेपाली मान्छे चाहिँ पकाएर खाने भएको हुनाले यिनीहरू कसरी रोग लाग्ने र मर्नेको सङ्ख्यामा चाहिँ अलिकति कमी आएको छ।
चालु आर्थिक वर्ष 2075-76 को 5 महिनामा भारतबाट 80 करोड 91 लाख 71 हजार रुपियाँको माछा आयात भएको छ। पशु सेवा विभागका अनुसार नेपालमा वार्षिक 84,000 मेट्रिक टन माछा उत्पादन हुन्छ, जुन मागको 90% हो। जनस्वास्थ्यलाई ख्याल गर्दै दीर्घकालीन रूपमै माछा आयात रोक्न आन्तरिक उत्पादन बढाउनु पर्ने विभागको भनाइ छ।
त्यो प्रक्रिया पुरा गरेर आउनुहुन्छ भने आउनुहुन्छ। र माछामा पनि एउटा कुरा के छ, झन्डै 80,000 लगभग माछाको 80-84 भन्न लाग्यो अहिले, 84,000 मेट्रिक टन हाम्रो आफ्नै उत्पादन छ। 10,000 मेट्रिक टन जति बाहिरबाट आउँछन्। हामीले लाइभ माछाको प्रवर्धन गरिरहेछौँ। लाइभ माछा चाहिँ जिउँदो माछा किन्न पाउने अनि त्यसलाई त्यहीँ मारेर लान पाउने, ड्रेसिङ गरेर लान पाउने प्रविधिबाट हामी विशेष खास गरेर काठमाडौँ बजारलाई त्यसरी गर्न खोज्दैछौँ।
एकातिर कृषि तथा पशुजन्य वस्तुमा आत्मनिर्भर हुने सरकारी लक्ष्य छ, अर्कातिर आयात रोकिँदा उपभोक्ता नै छटपटाउनु पर्ने बाध्यता छ, जसले नेपाली कृषिको नियति मात्रै होइन, नीति निर्माताको अदूरदर्शिता पनि प्रष्ट पार्छ। क्यामेरामा एमके श्रेष्ठका साथ पवन तामाङको रिपोर्ट।